तनहुँको आबुखैरेनी नारीघाटमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एक युवकको मृत्यु भएको छ। काठमाडौँबाट लमजुङको दुराडाँडा आउँदै गरेको ग 1 ख 7145 नम्बरको बसले नारीघाटबाट आबुखैरेनीतर्फ जाँदै गरेको बा 21 प 2457 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय आबुखैरेनीका प्रहरी निरीक्षक टेकप्रसाद सुवेदीका अनुसार दिउँसो 2 बजेर 15 मिनट जाँदाको समयमा बसले मोटरसाइकललाई ठक्कर दिएको थियो। सोही अवस्थामा पछाडिबाट आएको BAB 4650 नम्बरको कार अनियन्त्रित भई बसमा ठोक्किन पुगेको प्रहरी निरीक्षक सुवेदीले बताए। घटना घटे लगत्तै घाइते मोटरसाइकल चालकलाई स्थानीय आबुखैरेनी अस्पतालमा पुर्याइएको र 2:30 बजेको समयमा चिकित्सकको टोलीले मृत घोषणा गरेको उनले बताए। मृतक चालक आबुखैरेनी नगरपालिका वडा नम्बर 2 बस्ने 27 वर्षीय आश्विन भन्ने ईश्वर सुनार रहेको प्रहरीले बताएको छ। दुर्घटनाग्रस्त सवारी साधनहरू र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बसमा सवार 20 जना यात्रुहरू सामान्य नै रहेको र सवारी परिवर्तन गरी गन्तव्यतिर लागेको तनहुँ प्रहरीले जानकारी दिएको छ। दुर्घटनाको प्रकृति हेर्दा सवारी साधनको गति बढी भएको बुझिएको र यसबारे थप अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक सुवेदीले बताए।